चितवनका सुकुम्बासीसँग रवि यो भोट बैंकको पसल सदाका लागि बन्द गर्छौं। कैलालीको लम्कीचुहामा पूर्वपश्चिम राजमार्ग अवरुद्ध। जेनजी आन्दोलनमा ध्वस्त कोटेश्वरको भाटभटेनी सञ्चालनमा। वरिष्ठ कलाकार सुनिल थापाको निधन। बालेनले भने फुटबलको क्रेज काठमाडौं बाहिर पनि धेरै छ, विकेन्द्रीकरण गरौं। टी–२० विश्वकप आजदेखि सुरु, मुम्बईमा हुनेछ औपचारिक उद्घाटन। पाकिस्तानमा शक्तिशाली बम विस्फोट, विश्वभरका नेताहरूले गरे निन्दा। र मेघालय कोइला खानी विस्फोटमा मर्नेको संख्या 25 पुग्यो। नमस्कार, साझा न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुधन विश्वकर्मा। साझा न्युज तपाईँले युट्युब च्यानल र फेसबुक पेज मार्फत एकैसाथ सुन्न सक्नुहुनेछ। साझा न्युज सुरु गरौँ। चितवनका सुकुम्बासीसँग रवि यो भोट बैंकको पसल सदाका लागि बन्द गर्छौँ भनाइको प्रसङ्गबाट। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले सुकुम्बासी समस्याको पसल सदाका लागि बन्द गर्ने दावी गरेका छन्। शनिबार चितवन 2 मा रहेका सुकुम्बासीसँग कुराकानी गर्दै लामिछानेले वास्तविक सुकुम्बासी समस्याका लागि आफू लड्ने बताएका हुन्। सुकुम्बासीका समस्या समाधान गर्न आफूले मेरो अर्को पार्टीको नभन्ने पनि उनले प्रतिबद्धता जनाएका छन्। उनले भनेका छन्, आफ्नो पार्टीको कार्यकर्ता भए पाउने, नभए नपाउने भन्ने होइन, कानुनले जे भन्छ त्यही हो। यदि गलत तरिकाले गरिएको भए कानुन सच्याएर भए पनि पाउनुपर्ने मान्छेलाई जग्गा दिइने उनले बताएका छन्। पाउनुपर्ने मान्छेलाई दिएर यो सुकुम्बासी समस्याको पसल भोट बैंकको पसललाई सदाका लागि बन्द गर्ने वचन मैले हिजो पनि दिएको छु, लामिछानेले भनेका छन्। यो चुनावी सभा नभएको हुनाले पार्टीको बाचापत्रमा लेखेर स्पष्ट ढङ्गले समाधान गर्छौँ। सुकुम्बासी समस्या समाधान गर्न सरकार बनाउनु पर्ने भएकोले 5 वर्षसम्म ढुक्कैले सरकार चलाउने गरी रासोपालाई मत दिन लामिछानेले आग्रह गरेका छन्। कैलालीको लम्कीचुहामा पूर्वपश्चिम राजमार्ग स्थानीयले अवरुद्ध गरेका छन्। ट्रकको ठक्करबाट शुक्रबार साइकल यात्रीको मृत्यु भएपछि आफन्त र स्थानीयको राजमार्ग अवरुद्ध गरेका हुन्। ट्रकको ठक्करबाट शुक्रबार साइकल यात्रीको मृत्यु भएपछि आफन्त र स्थानीयहरूले राजमार्ग अवरुद्ध गरेका हुन्। ट्रकले ठक्कर दिँदा लम्कीचुहा नगरपालिका 8 का 15 वर्षीय शिशिर भण्डारीको मृत्यु भएको थियो। आफन्तहरूले मृतकका परिवारलाई उचित क्षतिपूर्ति र ट्रक चालकलाई कारबाहीको माग गर्दै टायर बालेर राजमार्ग अवरुद्ध गरेको प्रदेश ट्राफिक प्रहरी कार्यालय अतरियाका प्रवक्ता प्रहरी नायक उपरीक्षक डीएसपी टेकबहादुर जोराले जानकारी दिए। उनका अनुसार राजमार्ग अवरुद्ध भएपछि विभिन्न गन्तव्यका सवारी साधन चल्न सकेका छैनन्। अहिले मृतक पक्ष र स्थानीय प्रशासनबीच छलफल चलिरहेको छ। भण्डारीलाई ठक्कर दिने लु प प्र 01001 ख 2850 नम्बरको ट्रक चालक गोदावरी नगरपालिका 1 39 वर्षीय रामदत्त भट्टलाई प्रहरीले नियन्त्रणमा लिएको छ। कोटेश्वर स्थित भाटभटेनी सुपर मार्केट पुनः सञ्चालनमा आएको छ। जेनजी आन्दोलनको क्रममा ध्वस्त भएको 12वटा भाटभटेनी सुपर मार्केट मध्ये कोटेश्वरमा रहेको भाटभटेनी शनिबारदेखि पुनः सञ्चालनमा आएको हो। पुनः सञ्चालनमा आएको सो भाटभटेनीको शुभारम्भ गर्दै प्रबन्ध निर्देशक मिनबहादुर गुरुङले आगामी दिनमा नेपालमा कहिल्यै पनि यस्तो नहोस् भनी भगवानसँग प्रार्थना समेत गरे। जेनजी आन्दोलनको क्रममा भाटभटेनीमा आगो लगाउने काम गरेको घटना दुःख भए पनि आफूले त्यसमा पश्चाताप गरेर बस्ने पक्षमा नरहेको उनले बताएका हुन्। हे भगवान, अब उपरान्त मेरो देश नेपालमा यस्तो कहिल्यै नहोस् र आम नेपाली जनतालाई के भन्छु भने अब नेपाल राम्रो होस्, राम्रै हुनुपर्छ। नेपालमा जुन दुर्घटना भयो त्यो घटनाको ठुलो भार सिकार भाटभटेनी भोग्नु पर्यो। त्यो भागेपछि भाटभटेनीले हिम्मत राखेको छ। जिरो भएको एउटा भाटभटेनी उठ्यो, गुरुङले भने। प्रबन्ध निर्देशक गुरुङले अरू 11वटा ध्वस्त भएका भाटभटेनी पनि छिट्टै पुनः सञ्चालनमा ल्याउने बताएका छन्। वरिष्ठ कलाकार सुनिल थापाको निधन भएको छ। 68 वर्षीय थापाको आज बिहान उपचारको क्रममा उनको निधन भएको हो। बिहान स्वास्थ्य समस्या आएपछि थापालाई थापाथली स्थित नर्भिक अस्पताल लगिएको थियो। अस्पताल स्रोतका अनुसार बिहान 7:44 इजिसी गर्दा मृत्यु भएको पुष्टि भएको थियो। अस्पतालमा ल्याउँदा नै अनकन्सियस अवस्थामा हुनुहुन्थ्यो। कार्डियाक अरेस्ट भएको अनुमान छ। अस्पताल स्रोतले भन्यो, हस्पिटल ल्याउने बित्तिकै इजिसी गरेका थियौँ। इजिसी गर्दा नै मृत्यु कन्फर्म भइसकेको स्रोतले बताएको छ। काठमाडौँ महानगरपालिकाका पूर्व मेयर तथा प्रतिनिधि सभा सदस्य उम्मेद्वार बालेन शाहले नेपाली फुटबलको संरचना पुनर्विचार गर्नुपर्ने बताएका छन्।
काठमाडौँमा जारी राष्ट्रिय फुटबल लिगमा दर्शकको उपस्थिति न्यून देखिएको सन्दर्भ जोड्दै उनले लोकप्रिय खेल फुटबलमा दर्शकको कमी हुन चिन्ताजनक भएको उल्लेख गरेका छन्। बालेनले मोफसलका गोल्ड कप प्रतियोगितामा हजारौं दर्शक उपस्थिति हुने उदाहरण दिँदै फुटबलको वास्तविक क्रेज काठमाडौँ बाहिर रहेको बताएका छन्। राष्ट्रिय लिगमा खेल्ने धेरै खेलाडी मोफसलबाट उत्पादन भए पनि लिग संरचना मोफसलका क्याबलहरूको उपस्थिति सीमित देखिएको उनको गुनासो रहेको छ। केन्द्रित फुटबल र संरचनाका कारण काठमाडौँको बाहिर क्लबलाई टिक्न गाह्रो भएको भन्दै उनले फुटबललाई विकेन्द्रीकरण गर्नुपर्ने आवश्यकता रहेको बताएका हुन्। उनले फुटबल केही क्लब र काठमाडौँमा मात्र सीमित नरहनुपर्ने र देशभर व्यावसायिक रूपमा विस्तार गर्नुपर्ने धारणा राखेका छन्। मुम्बई स्थित आइकोनिक वाङडे स्टेडियम, जहाँ आइसिसी पुरुष टी–२० विश्वकप 2026 को औपचारिक सुरुवातको घोषणा आज भएको छ। यही स्टेडियममा शनिबार साँझ सङ्गीत र खेलको मिश्रण देख्न पाइनेछ। वाङडे रङ्गशालामा सङ्गीत माहौल हुनेछ, आतिशबाजी हुनेछ र त्यससँगै औपचारिक सुरुमा सुरु हुनेछ। आइसिसी पुरुष टी–२० विश्वकप 2026, जहाँ सहसंयोजक भारतले समूह ए को खेलमा अमेरिकासँग खेल्नेछ। यो खेल नेपाली समयअनुसार साँझ 7:15 बजे सुरु हुनेछ। त्यसअघि उद्घाटन समारोहका कार्यक्रम हुनेछ। हुन त टी–२० विश्वकपको खेलहरू शनिबार चाँडै सुरु भइसकेको छ। अर्को सह आयोजक श्रीलङ्कामा समूह एकै पाकिस्तान र नेदरल्यान्ड बीच पहिलो खेल सुरु भइसकेको छ। क्रिकेटको छोटो फर्म्याट टी–२० विश्वकपको इतिहास 2 दशक पुरा हुँदैछ भने पुरुष टी–२० विश्वकपको यो दशकौं संस्करण हुनेछ। पाकिस्तानको इस्लामाबादको सिया इमामबारगाहमा शुक्रबार भएको बम विस्फोट घटनाको विश्वभरको नेताहरूले निन्दा गरेका छन्। संयुक्त राष्ट्र सङ्घका महासचिव एन्टोनियो गुटेरेस लगायत विश्वभरका नेताहरूले सो घटनाको निन्दा गरेका हुन्। सो विस्फोटमा 31 जनाको मृत्यु भएको छ भने 170 भन्दा बढी घाइते भएका थिए। संयुक्त राष्ट्र सङ्घका महासचिव एन्टोनियो गुटेरेसले ट्विटरमा लेख्दै भनेका छन्, म पाकिस्तानको इस्लामाबादमा रहेको मस्जिदमा पूजा गर्नेहरूमाथि भएको आक्रमणको निन्दा गर्दछु। नागरिक र पूजा स्थलहरूमा भएका आक्रमणहरू अस्वीकार्य छन्। सो घटनाका दोषीहरूलाई परिचालन गरी तुरुन्त न्यायको कटघरामा ल्याउनुपर्छ। क्यानाडाका प्रधानमन्त्री मार्क कार्नीले पनि यो घटनाको निन्दा गरेका छन्। उनले भनेका छन्, पाकिस्तानको इस्लामाबाद नजिकैको मस्जिदमा भएको बम विस्फोटको घटनाबारे थाहा पाउँदा अत्यन्त दुखी छु। सो घटनामा कम्तीमा 31 जनाको मृत्यु भएको छ र 150 भन्दा बढी घाइते भएका छन्। उनले पाकिस्तान जनता, पीडित, घाइते उनीहरूका प्रियजनहरूलाई क्यानाडाको तर्फबाट संवेदना समेत प्रकट गरेका छन्। भारतको मेघालयमा अवैध कोइला खानीमा भएको विस्फोटमा पर्नेको सङ्ख्या 25 पुगेको छ। मेघालयको इस्ट जयन्तिया हिल्स जिल्लामा रहेको अवैध कोइला खानीमा भएको विस्फोटमा परी मर्नेको सङ्ख्या 25 पुगेको हो। इस्ट जन्टिया हिल्स जिल्लाका प्रहरी उपरीक्षक विकास कुँवरले उद्धार टोलीले खानीबाट थप 4 शव बरामद गरेको बताइएको छ। उनले घटनाबारे अनुसन्धान र उद्धारको काम जारी रहेको पनि बताएका छन्। मेघालयको उम्लेङ प्रहरी चौकीको क्षेत्राधिकार भित्र पर्ने कोइला खानीमा बिहिबार बिहान डायनामाइट विस्फोट भएको थियो। प्रहरीले बरामद भएको 25 मध्ये 17 शवको शनाखत भएको छ। शनाखत भएका शव कानुनी प्रक्रिया पुर्याएर आफन्तहरूलाई बुझाइएको छ। उक्त विस्फोटमा परी 2 जना नेपालीको समेत मृत्यु भएको छ। खोटाङको बारह पोखरी गाउँपालिका 1 बराहा पोखरी सालघारीका एकै घरका दाई 27 वर्षीय पूर्णबहादुर खपाङ्गी र भाइ 24 वर्षीय सुरेन्द्र खपाङ्गी मृत्यु भएको स्रोतले बताएको छ। हवस् त अहिलेलाई साझा न्युजको समय सकिएको छ। यदि तपाईँले हाम्रो च्यानल अझै सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनुहोला, ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोहरू सबैभन्दा पहिले तपाईँको मोबाइलमा आइपुगुन्। अहिले भने हामी बिदा हुन्छौँ। नमस्कार।